क्रिस्टमा मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू, जय मसीह। तपाईँलाई थाहा छ, क्रिसमस केवल सजावट, उपहार र पार्टीका लागि मात्र होइन, यो प्रेम, आशा र उद्धारको महान सन्देश बोकेको उत्सव हो। आज हामी चर्चा गर्नेछौँ किन क्रिसमस प्रत्येक क्रिस्चियनले मनाउनुपर्छ, येशूको जन्मले हाम्रो जीवनमा कस्तो अर्थ राख्छ। त्यो जान्नका लागि अन्त्यसम्म हेर्नुहोस्। तपाईँसँगै क्रिसमसलाई अझ अर्थपूर्ण बनाउने प्रयास गरौँ। विषयमा जानभन्दा पहिले यदि तपाईँ पहिलोचोटि हाम्रो भिडियोमा हुनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, भिडियोलाई सेयर गर्नुहोस् र नोटिफिकेसन बेल पनि थिचिराख्नुहोस्, ताकि आगामी दिनहरूमा तपाईँले यस्तै भिडियोहरू हामीबाट हेर्न पाउनुहुनेछ। आउनुहोस्, हामी विषयमा प्रवेश गर्नेछौँ। हामीले विगतको भिडियोमा भनेका थियौँ क्रिसमस नमनाउने कारणहरू मानिसहरूले के के भन्छन् भनेर। त आजको भिडियोमा हामी हेर्नेछौँ हामीले किन क्रिसमस मनाउने, क्रिसमस मनाउनुको औचित्यलाई हेर्नेछौँ, केही कारणहरूलाई हामी हेर्नेछौँ। सबैभन्दा पहिलो छ ईश्वरको अर्थात् परमेश्वरको प्रेमको उत्सव हो। यूहन्ना 3:16 परमेश्वरले मानिसलाई प्रेम गर्नुभयो, अर्थात् मानिस जातिको लागि परमेश्वरको प्रेम। क्रिसमस मानवताको लागि परमेश्वरको असीम प्रेमको एक शक्तिशाली सम्झना हो। उहाँको पुत्रको वरदान मार्फत, अर्थात् उहाँले गर्नुभएको बलिदान मार्फत सबै मानिसहरूको निम्ति परमेश्वरले एउटा उद्धारको मार्ग प्रशस्त गर्नुभयो। यूहन्ना 3:16 भन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। क्रिसमस परमेश्वरको मानव जातिप्रतिको असीम प्रेमको प्रतीक हो। उहाँले आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई पापी संसारको निम्ति, पापी संसारलाई बचाउन भनी पठाउनु भयो। येशूको जन्मले पापबाट उद्धारको योजना सुरु भएको थियो। यो दिनले परमेश्वरले मानिसलाई अर्थात् हामीप्रति देखाउनु भएको प्रेम र अनुग्रहलाई देखाउँदछ। बाइबलले बताउँदछ कि येशूमा विश्वास गर्नेले अनन्त जीवन पाउनेछ। यस दिन हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ र उहाँको प्रेमको उदाहरण अरूहरूसँग हामी बाँड्ने प्रेरणा लिन्छौँ। दोस्रो छ उद्धारकर्ता अर्थात् उद्धारकर्ताको आगमन। लुका 2:11 भने जस्तै क्रिसमस हाम्रो उद्धारकर्ता प्रभु येशू ख्रीष्टको पृथ्वीमा आगमनको उत्सव हो। उहाँको जन्म कुनै साधारण घटना थिएन, बरु पापबाट मानव जातिलाई बचाउनको निम्ति र अनन्त जीवन प्रदान गर्नका लागि परमेश्वरको योजना थियो। येशूको आगमनले हामीलाई जीवनमा आशा, आनन्द र उद्धारको प्रतिज्ञा दिँदछ। यसैले यो दिनले ख्रीष्टलाई केन्द्रमा राख्दै उहाँको उद्धारको कामलाई सम्झिने हामीलाई एउटा अवसर दिँदछ। उहाँ प्रभु येशू ख्रीष्ट मानव अवतार भएर संसारमा आउनुभयो। यूहन्ना 1:14 भन्दछ, वचन देहधारी भयो र हामी माझ आफ्नो बास बनाउनु भयो। हामीले उहाँको महिमा, एकमात्र पुत्रको महिमा देख्यौँ जो पिताबाट आउनुभयो, अर्थात् अनुग्रह र सत्यताले भरिएको। यस पदले परमेश्वरको महिमा र अनुग्रह प्रकट गर्दछ। येशू वचनले मानव रूप धारण गर्नुभएको भनेर जोड दिँदछ। मुक्तिको प्रतिज्ञा। येशूको जन्मले उहाँमा विश्वास गर्ने सबैलाई मुक्ति प्रदान गर्दै परमेश्वरको छुटकाराको कामको सुरुवातलाई जनाउँदछ। लुका 2:10 र 11 पाउँछौँ, आज दाउदको सहरमा तिमीहरूका निम्ति मुक्तिदाताको जन्म भएको छ, उहाँ मसीह प्रभु हुनुहुन्छ। मत्ती 1:21 पनि भन्दछ, उनले एउटा छोरो जन्माउनेछन् र तपाईँले उनको नाउँ येशू राख्नुहुनेछ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापहरूबाट बचाउनुहुनेछ। त्यस पश्चात उहाँलाई हामी संसारको ज्योतिको रूपमा पनि हेर्दछौँ। येशूको जन्मले पापले अँध्यारो भएको संसारमा आत्मिक ज्योति ल्याउँदछ। उहाँलाई संसारको ज्योतिको रूपमा पनि हेरिन्छ, जसले मानिसहरूलाई सत्य र धार्मिकतामा तर्फ डोर्याउँदछ। यूहन्ना 8:12 भन्दछ, जब येशूले मानिसहरूलाई फेरि भन्नुभयो, उहाँले भन्नुभयो, म संसारको ज्योति हुँ, जसले मलाई पछ्याउँछ त्यो कहिल्यै अन्धकारमा हिँड्ने छैन, तर जीवनको ज्योति पाउनेछ। यस पदले पनि प्रकाश र जीवन ल्याउने येशूको उपस्थितिको परिवर्तनकारी शक्तिलाई जोड दिँदछ। यशायाह 2:9 पनि त्यसरी नै भन्दछ, अन्धकारमा हिँड्ने मानिसहरूले ठुलो ज्योति देखेका छन्, गहिरो अन्धकारको भूमिमा बस्नेहरूमा ज्योति उदाएको छ। यो भविष्यवाणीले येशूलाई ज्योतिको रूपमा देखाउँदछ। उसले अन्धकारलाई हटाउँछ, सबैलाई आशा दिन्छ। यो दिन शान्ति र आनन्दको सन्देशको दिनको रूपमा पनि हामी लिन सक्छौँ। लुका 2:14 भनेपछि येशू ख्रीष्टको जन्मले पृथ्वीमा शान्ति, प्रेम र आशाको सन्देश ल्याउँदछ। उहाँको आगमनले पाप, दुःख र अँध्यारोलाई हराउँदै संसारमा शान्ति फैलाएको कुरा हामी बुझ्दछौँ। स्वर्गदूतहरूले येशूको जन्मको बेला पृथ्वीमा शान्ति होस् भन्ने सन्देश दिएको थिए। क्रिसमसको दिन हामीलाई परिवार र समुदायसँग मिलेर येशूले ल्याउनु भएको शान्ति र आनन्दलाई हाम्रो समाजमा बाँड्ने अवसर हामी पाउँदछौँ। त्यस पश्चात हामी अर्को कुरा हेर्नेछौँ, परमेश्वरको योजना पुरा भएको। यो दिन परमेश्वरको योजना पुरा भएको दिन पनि हो। गलाती 4:4-5 मा पाउँछौँ। येशू ख्रीष्टको जन्म परमेश्वरको उद्धारको योजना र भविष्यवाणीको परिपूर्ति हो। यो घटना बाइबलमा अनेक भविष्यवाणीहरू जस्तै यशैया 7:14 पूर्ण भएको परिणाम पनि हो। परमेश्वरले उहाँको चुनेको समयमा येशूलाई संसारमा पठाउनु भयो ताकि पापीहरूलाई छुटकारा दिन सकोस्। क्रिसमसले परमेश्वरको महान योजना पुरा भएको र उहाँले मानव जातिप्रति देखाउनु भएको अनुग्रहको पनि प्रतीक हो। क्रिसमसलाई हामीले परमेश्वरको भविष्यवाणी पुरा भएको दिनको रूपमा पनि हेर्न सक्छौँ। यशैया 4:14 हामी देख्दछौँ, यसै कारण परमप्रभु आफैले तपाईँलाई एउटा चिन्ह दिनुहुनेछ, कन्या गर्भवती हुनेछिन् र एउटा छोरो जन्माउनेछिन् र उसलाई इमानुएल भनिनेछ। यो भविष्यवाणीले उहाँको ईश्वरत्व स्वभावलाई पुष्टि गर्दछ, अर्थात् उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरालाई देखाउँदछ। येशूको चमत्कारी अर्थात् जन्मले उहाँ परमेश्वरको भविष्यवाणी पुरा भएको कुरा हामी देख्दछौँ। मिका 5:2 पनि हामी पाउँछौँ, तर तिमी बेथलेहेम एफ्राता, यद्यपि तिमी यहूदाका कुलमध्ये सानो छौ, तँबाट मेरो निम्ति एकजना इजरायलमाथि शासक आउनेछ, जसको उत्पत्ति पुरातन समयदेखि भएको छ। अर्थात् उहाँ परमेश्वरसँगै सुरुदेखि आदिदेखि हुनुहुन्थ्यो। बेथलेहेममा येशूको जन्मले यो भविष्यवाणी पुरा भएको पनि हामीलाई पुष्टि गर्दछ। प्रतिज्ञा गरिएको शासकको रूपमा उहाँको पहिचान पनि गर्दछ। र क्रिसमसलाई हामी साक्षी र प्रचार गर्ने अवसरको रूपमा पनि हेर्न सक्छौँ। मत्ती 28:19 र 20 परमेश्वरले महान आज्ञा अर्थात् प्रभु येशू ख्रीष्टले दिनुभएको महान आज्ञालाई पनि हामी हेर्न सक्छौँ। क्रिसमस ख्रीष्टको जन्म र उद्धारको सन्देश अरूसम्म पुर्याउने यो समयको रूपमा हामी यसलाई प्रयोग गर्न सक्छौँ। यो उत्सवले परिवार, साथीभाइ र समुदायलाई ख्रीष्टको प्रेम र अनुग्रह बाँड्ने अवसर हामीलाई दिँदछ। बाइबलले ख्रीष्टका चेलाहरूलाई सुसमाचार प्रचार गर्ने जिम्मेवारी दिएको छ। क्रिसमसको समयमा हामी गीत, उपदेश र दानहरू गरेर अर्थात् यी सबै कुरा माध्यमबाट येशू ख्रीष्टको सन्देशलाई समाज कहाँ हामी पुर्याउन सक्छौँ। अनि यसै कारण यो दिनलाई हामी सुसमाचार प्रचारको अवसरको रूपमा हामीले प्रयोग गर्न सक्छौँ। क्रिसमस एउटा महत्त्वपूर्ण अवसर हो जसले क्रिस्चियनहरूलाई सुसमाचार प्रचार र सुसमाचारको सन्देश बाँड्ने एउटा सुनौलो मौका दिन्छ। यो समयमा धेरै मण्डलीहरूले गैर विश्वासीहरूलाई येशूको जन्म र उद्धारको सन्देश सुनाउने कार्यक्रमहरू आयोजन गर्दछ। क्रिसमसको उत्सवको समयमा मानिसहरू सहज रूपमा चर्चमा आउन चाहन्छन् र यो विश्वास प्रचार गर्ने एउटा हाम्रो लागि महत्त्वपूर्ण मौका पनि हो। हामीले अघि भने चाहिँ मत्ती 28:19 र 20 प्रभु येशू ख्रीष्टले दिनुभएको महान आज्ञा हामी यी दिनहरूमा पुरा गर्न सक्छौँ। यो पदले हामीलाई ख्रीष्टको शिक्षा फैलाउन र सबैलाई येशूको प्रेम र उद्धारको सन्देश दिन हामीलाई आग्रह गर्दछ। क्रिसमस एउटा अवसर हो जसमा यी आदेशहरूलाई पालन गर्न हामीलाई हाम्रो समाजमा अहिलेको विपरीत परिस्थितिहरूमा हामीलाई यो मौका प्रदान गर्दछ। लुका 2:10 र 11 भने चाहिँ, तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँदछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। यी शब्दहरूले येशूको जन्मको सन्देशलाई संसारभर फैलाउने महत्त्वलाई दर्शाउँदछ। क्रिसमसको समयमा ख्रीष्टको जन्मको सन्देश अझ बढी असरदार र स्पष्ट रूपले साझा गर्न सकिन्छ। रोमी 10:14-15 तर कसरी तिनीहरूले उसलाई विश्वास गर्छन् जसको बारेमा तिनीहरूले सुनेका छैनन् भने। यसकारण ख्रीष्टको बारेमा सुनाउने हाम्रो कर्तव्य हो। हामीले यी समयहरूमा हामीलाई सजिलो पनि हुन्छ प्रचार गर्न, मानिसले सुन्छ पनि। यसै कारण यो समयलाई हामीले सुसमाचारको निम्ति एउटा मौकाको रूपमा प्रयोग गर्न सक्छौँ। यो पदले सुसमाचार प्रचारको महत्त्वलाई स्पष्ट पार्दछ। क्रिसमसको समयमा इसाईहरूले प्रभु येशू ख्रीष्टको जन्मको सन्देश प्रचार र गर्न, गैर इसाईहरूलाई येशू ख्रीष्टको बारेमा बताउन हामीलाई यी कुराहरूले प्रोत्साहन दिँदछ। क्रिसमसको समय एक महत्त्वपूर्ण मौका हो जसले हामीलाई हाम्रो विश्वासलाई सार्वजनिक रूपमा पब्लिकली हामी अरूलाई साझा गर्न र प्रभुको प्रेम र उद्धारको सन्देश बाँड्न यी कुराहरूले हामीलाई मद्दत पुर्याउँदछ। आज धेरै इसाईहरूले क्रिसमस मनाउँदैनन्। नमनाउने थुप्रै कारणहरू पनि छ।
त्यसको विषयमा हामीले पहिलाबाट एउटा भिडियो बनाएका छौँ। डिस्क्रिप्सनमा तपाईँले लिङ्क पाउन सक्नुहुन्छ। क्रिसमस के मूर्ति पूजा हो भन्ने विषयमा तपाईँले त्यो भिडियो हेर्नुहोस्। त्यहाँ हामीले क्रिसमस नमनाउने कारणहरू बताएका छौँ। तर पनि हिजो आज क्रिसमसमा धेरै नकारात्मक कुराहरू भएका हामी देख्दछौँ। ती केही कुराहरूलाई हामी यहाँ हेर्नेछौँ। त्यो हो भौतिकतावादको वृद्धि। क्रिसमसको मुख्य उद्देश्य येशू क्रिस्टको जन्म र उद्धारलाई मनाउनु हो, तर आजभोलि यो उत्सवलाई, यो चाडलाई भौतिकतामा सीमित गर्दै लगिरहेका छन्। उपहार किनमेल गर्ने, सजावट र फिजुल खर्चले यसको वास्तविक अर्थलाई ओझेलमा पार्दै गएको छ अनि संसारले यसलाई एउटा व्यावसायिक रूपमा तिनीहरूको लागि एउटा बजार बनाएको छ। दोस्रो छ मादक पदार्थको दुरुपयोग गर्ने, पार्टी गर्ने, यस प्रकारको कल्चरले पनि क्रिसमसको नकारात्मकतालाई बढाएका हामी देख्दछौँ। कतिपय स्थानहरूमा क्रिसमस पार्टीहरूमा मादक पदार्थको अत्याधिक प्रयोग गर्ने र अस्वस्थ जीवनशैलीलाई बढावा दिँदछ। यसले क्रिसमसको जुन चाहिँ उद्देश्य छ त्यसको पवित्रतालाई, त्यसको उद्देश्यलाई कमजोर बनाउँदछ। तेस्रो छ आर्थिक बोझ र ऋणको समस्याहरू। धेरैले क्रिसमसलाई धुमधामले मनाउने, आफ्नो क्षमताभन्दा बाहिर गएर खर्च गर्ने अनि ती कुराहरूले गर्दा तिनीहरूको जीवनमा ऋण लाग्ने, तनाव हुने र पारिवारिक आर्थिक समस्याहरूमा पर्ने र परिवारमा अशान्ति हुने कुराहरू भएको हामी देख्दछौँ। यसै कारण यी कुराहरूलाई हामीले धेरै बढावा दिनु हुँदैन। चौथो छ धार्मिक सन्देश हराउँदै गइरहेको छ। हामीले देख्छौँ क्रिसमसको बेलामा हामी हेर्छौँ भने क्रिसमसको बिम्बहरूलाई हेऱ्यौँ भने हामी सान्टा क्लज देख्छौँ, रेनडियर देख्छौँ, अनि क्रिसमस ट्री देख्छौँ, केक छ, स्टार छ। तर परमेश्वरको जुन चाहिँ मूल उद्देश्य छ प्रभु येशू ख्रिस्ट क्रिसमसको पिक्चरहरूबाट गायब हुँदै गएको छ। उहाँले गर्नुभएको महान बलिदान जुन चाहिँ क्रुस छ त्यसको चिन्ह हराउँदै गइरहेको छ। क्रिसमस आधुनिकतावादी र व्यावसायिक रूपमा केन्द्रित हुँदै जाँदा यसको जुन चाहिँ ख्रिस्ट केन्द्रित सन्देश हराउँदै गएको छ। ख्रिस्ट बिनाको क्रिसमस एउटा मात्र बाहिरी तडक भडकमा सीमित भएको देखिन्छ। यी यस्ता कुराहरूले आज क्रिसमसको औचित्य हराउँदै गएको र मानिसहरूले क्रिसमस मनाउन छोडेको हामी कारणहरू पनि देखिरहेका छौँ। तर हरेक कुरामा त्यसको नकारात्मक पक्षहरू हुन्छ। नकारात्मक पक्ष भएकै कारणले हामीले त्यो कुरोको सकारात्मक पक्षहरूलाई पनि छोड्नु भन्ने हुँदैन। यसै कारण सकारात्मक तरिकाले हामीले क्रिसमसको उत्सवलाई मनाउँ, प्रभु येशू ख्रिस्टलाई केन्द्रमा राखेर, उहाँको सुसमाचारलाई केन्द्रमा राखेर यी कुराहरूलाई हामीले हाम्रो जीवनमा सिरोपर गर्दा यसले परमेश्वरको महिमा अवश्य प्रकट गर्दछ। यी समस्याहरूका बावजुद क्रिसमसलाई यसको वास्तविक उद्देश्य र येशूको प्रेम र उद्धारको उत्सव मनाएर सकारात्मक र अर्थपूर्ण बनाउन सकिन्छ। क्रिसमस केवल चाडपर्व होइन, यो ख्रिस्टको जन्मको महान सन्देशलाई सम्झने र एकअर्कासँग बाँडचुँड गर्ने समय हो। यसले हाम्रो जीवनलाई, अर्थात् हाम्रो जीवनमा शान्ति, आशा र प्रेमको प्रकाश ल्याउँदछ। धन्यवाद यो भिडियोलाई अन्तसम्म हेर्नुभएकोमा। तपाईँ क्रिसमस कसरी मनाउनु हुँदैछ कृपया कमेन्ट बक्समा गएर तपाईँले लेख्न सक्नुहुन्छ। लाइक, सेयर र सब्सक्राइब पनि गर्नुहोस् ताकि यस्तै अर्थपूर्ण सामग्रीहरू तपाईँहरू समक्ष फेरि पनि हामी ल्याउन सकौँ। यो क्रिसमसमा येशू ख्रिस्टको प्रेम र शान्ति तपाईँ र तपाईँको परिवारमा भरपुर रहेको होस्। मिलौँ, प्रार्थना गरौँ र एकसाथ ख्रिस्टको जन्मको खुसी फैलाउँ। रमाइलो गर्नुहोस् र अर्को भिडियोमा हामी पक्कै भेट्नेछौँ। यसैले हर्षोल्लास साथ क्रिसमस मनाउनुहोस्। मेरी क्रिसमस अनि जय मसीह।